म आए प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै आज चाहिँ भोक लाग्यो भनेर म्याडमले खाजा खान जाम भनेको थियो। हामी खाजा खान यता खाने होला बुद्धिमान अङ्कलको घरमा आएको छौँ खाजा खानलाई। यो खाने खोलाको पुल भइहाल्यो, दामी बनाएको छ अहिले त पुल छैन, यस्तो राम्रो छ। ऊ तल पौडी खेल्दै गरिरहेको छ त्यहाँनिर, त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ पौडी खेल्दै गरिरहेको छ। यति भन्दै अब खाजा खान पऱ्यो हामी होइन। खाजा खाएर एकछिनपछि यहाँबाट जान पऱ्यो गाइस। आउँछ अब बस न, आउन। के खाने होस् my wife? हजुर
सेलरोटी चिउरा।
खास सेट ल। हेलो हेलो, खास सेट खानु पऱ्यो। आन्टी खै त? म यहाँ अङ्कल घरमा आएको छु। कति खाने बुढी? दुई दुई सय खान्छ कि 200-300 खाने? मलाई त 200कोले पुग्छ होला। अनि 500को बनाइदियो भन्छु कि। 500को दुई ठाउँमा गरिदिनु न है। 500को दुई ठाउँमा गरिदेऊ न। 500 रुपियाँको के खास चाहिँ दुई ठाउँमा हुन्छ नि होइन? 300 200 अङ्कलले त्यही भन्थ्यो कि। आन्टी सन्चै हुनुहुन्छ? खाजा खान आएको आन्टी हामी तपाईँलाई सम्झेर। त्यही आन्टी के भन्छ अरे, अस्ति 200-200को खायो, आज 300 200 अरे है। अलिकति धेरै खान मन लाग्छ अरे उसलाई, साथीलाई, म्याडमलाई, अनि उसलाई खुवाइदिनु पऱ्यो 300को चाहिँ। मलाई चाहिँ खासै धेरै खान मन छैन अङ्कल। ए आन्टी, एकजना 300 राखिदिनु, मलाई चाहिँ 300 राखिदिनु है। अनि हाम्रो अङ्कल कहाँ गयो त यार? हजुर ए आन्टीले फुललाई गोड्दै रहेछ त्यहाँ। साग रोपेको हो, साग पो आन्टी? ए हजुर आन्टी के कराएको यो डेन्जर कराइरहेको त। ए यहाँ माथि कुलो छ? ए त्यही त नि, के करा होला भनेको त। यहाँ फेरि बाइकको गोदाम रहेछ, यहाँ भित्र पनि बस्ने ठाउँ रहेछ। यहाँ चाहिँ अलिक फोहोर रहेछ आन्टी है, सरसफाइ गरेको छैन। यहाँ मकै पनि रहेछ। यहाँ बस्ने हो र साथी? यहाँ बस्ने कि कहाँ बस्ने? खाने होला हो नि त, फेरि हावा आयो भने ढुङ्गा उडाउँछ जुम्लाङमा कि यहाँ यतातिर, यता त होइन जुम्लाङमा हो क्या हाम्रो मामाहरूतिर धुलो या त उडाउँछ के। अनि त्यही त नि, त्यही त नि। हेर्न सक्नुहुन्छ कस्तो दामी डाँडाहरू है, यस्तो बवाल छ। बादल पनि कति राम्रो देखेको छ। यस्तो प्राकृतिक हाम्रो सुन्दरीय नेपालको यही नै हो गाइस, नेपालको गहना भनेको नि यही नै हो। अब यति भन्दै हामी बसेछौँ एकछिन आन्टीसँग, खाजाको अर्डर गरिसक्यौँ अनि एकछिन बसेर खाजा खानेछौँ। अनि अब एकछिन खाजा आएपछि भेटौँला। Bye bye. कहिलेकाहीँ खाना आउने हो, कहिलेकाहीँ खाने हो, खाउन के भएर होइन। कहिलेकाहीँ यसो इन्जोय नै गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ। मलाई अनि भन अनि के छ? अस्ति नै म त कालै त छु त नि, तिमी के गोरो छौ त?
मलाई कालो देखेन भने।
ल ल खाजा खानुभयो अङ्कल तपाईँले? ए ल ल अङ्कल, कता गएर आउनुभएको त तपाईँ? एउटा गिलास दुइटा दिनु है। पानी आयो, यहाँको पानी त यस्तो शीतल हुन्छ, ए फ्रिजमा राखेको जस्तो हुन्छ कि आमामा, हेर्न सक्नुहुन्छ होइन, पुरै पानी नै पुरै अर्कै हुन्छ क्या। ट्याक्क अब यो गिलासको साथमा पानी टक्क खानुपर्छ है, गर्मी छ, धेरै पानी खानुपर्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ। पानी पनि फेरि हदभन्दा हद खान नि हुन्न, ठिक्कको दिनमा 10-12 गिलास चाहिँ खानै पर्छ। त्यति खायो भने शरीरको लागि एकदम बेस्ट अफ the best हुन्छ, राम्रो हुन्छ। अब खाजा खाउने हो, अब पानी खाने हो, पहिला पानी खाने हो। र यति भन्दै अब हाम्रो प्यारो खाने खोलाको बुद्धिमान अङ्कल घरको पानी पिउन लाग्यो म है गाइस। या पानी पनि एकदम ठिक छ है, फ्रिजमा राखेको जस्तो छ यो त। हाम्रो जस डाँडा पाखाहरू दामी देखिन्छ, राम्रो छ नेपालको सुन्दरिया। अब यति भन्दै अहिले भेटौँला गाइस। हुन्छ, स्पेसल पापड छ, भट्टा छ, अचार छ, सुकुटी, भुजा, चिउरा, मुला, काँक्रो। यहाँ चाहिँ बुढीलाई अलि धेरै खाने र भोक लाग्यो भनेर मलाई त खासै यति भए पनि पुग्छ है। त्यही हो। ल गाइस, अब बुढीले त खाना स्टार्ट गरिसक्यो, मेरो प्यारो साथीले खाना स्टार्ट गरिसक्यो, अब म पनि बिस्तारै गर्नेछु। ल यति भन्दै हाम्रो चाहिँ आजको स्पेसल देख्न सक्नु भइहाल्यो हजुरहरूले। अब खाजा खानेछौँ होइन, अनि त्यही हो, अब स्टार्ट गर्नेछु है। ल पहिला सुरुमा तपाईँहरूलाई दिने कि ल खानुहोस् गाइस। र यति भन्दै अब स्टार्ट गरेँ ल।
गर गर गर।
जस आउनुहोस् खाने खोलामा, पोखरा जाने अपोजिट साइडमा पर्छ, लेफ्ट साइडमा 3-4 पट्टि छ बिल्डिङ, पुलमाथि ठ्याक्क स्पेसली खाजा सेट खान पाइन्छ। एकदम आउनु होला हजुरहरू है। अब यहाँ मैले खाएँ है, मैले खाएँ ल गाइस, मैले खाएँ। पछि तिम्रो त्यो काम गरेपछि बाहिर दिनको यहाँको अङ्कल छ, खाजा खायो नि भएन, जिम त खाएको म लिन आएको ल अङ्कल भन्छु, त्यहाँ पहिला पाला गरौँ न। कसो छ, ठिक छ? अस्ति नै आज खाइदिएको हेर्नुहोस्, लास्टै मन पऱ्यो भन। हिजो पनि जाम भनेको थियो, अस्ति पनि जाम भन्थ्यो, मैले आज चाहिँ यसो टाइम मिलाएर लिएर आएर उसलाई खुवाइदिएको है। है।
म सुकुटीको अचार यस्तै हुन्छ होला भनेको त यहाँ हुँदो रहेछ है।
अब मजाले खाऊ है। विनोद भाइलाई खुवाउनु, विनोद भाइलाई खुवाउनु। पिरो लाग्छ त खुर्सानी चपाउँदा त गाइस।
पखाएर गएको भने होइन?
होइन, ऐन मात्रै हो। यिनीहरूलाई भेट्न पायो भने भ्लगमा केही राम्रो हुन्छ क्या, भ्युज बढ्छ, सब्सक्राइबर बढ्छ। त्यो भएर हो कि मैले यिनीहरूसँग हिँड्न खोजेको चाहिँ। केही नभने एक महिना हिँड्न पायो भने नि च्यानल अलिक राम्रो हुन्छ क्या। मलाई अहिले भेट्न खोजेको छैन नि त।
तपाईँले पनि लिएको छ, तपाईँले जानु पर्यो।
ल गाइस, यति भन्दै हामी खाजा खानेछौँ अनि एकछिनमा भेटौँला है गाइस। गाइस, खाजा पनि टन्नै खाइभ्याइहाल्यो है। अब हामी यहाँबाट प्रस्थान हुन लाग्यो। जाउँ। पसलमा आउनु न। क्युआर सर्ट दिनु पऱ्यो है। क्युआर दिनु पऱ्यो, क्युआर। ल, यसो। फाइनली गाइस, अब हामी यहाँबाट आन्टीको घरबाट खाजासाजा खाएर हामी घर जान लागेको गाइस। पुलैभरि मान्छे थुप्रै छन्। पर्छ क्या? आउनु त। अब ट्याक्क। हाँ? हो त नि। हामी यहाँबाट टक्क जानेछौँ।
हामी यहाँबाट गएको ल। रोड हेर्नु यस्तो दामी देखेछ।
बादल भ्युज त्यस्तो स्पेसल्ली चाहिँ छैन अन्त जस्तो। अब यहाँबाट हामी टर्न लिन्छौँ। ब्याकअप गाडी।
सारा। घरतर्फ हामी जाँदैछौँ ल है।
के छ अङ्कल, कता हो? कता ल कान्छा? हाँ? रोड चाहिँ खतरा बनायो क्या यसपालि। पहिलाको रोड कस्तो थियो, यसपालिको रोड कस्तो भयो। यसपालिको रोड कस्तो भयो। दामी बनाएको छ यिनीहरू चाहिँ। अब फाइनली हामी यहाँ अङ्कलको घरमा नै आइसक्यौँ। अब यति भन्दै यहाँ मेरो दाइ पनि भेट भयो।
के जानुभयो तपाईँ?
म एकदम पानी तरकारी लिन आएको, मासु अब लगिरहनु लाग्यो आउँदैछ।
ए ल ल, हामी पनि अब अङ्कलकै घरबाट मासु सासुहरू के के हुन्छ आलु सालु लान पर्ने छ घरमा तरकारीको लागि। ल आलु छान नि त जाऊ। अङ्कल कालो आलु लानु पर्यो 3 किलो जस्तो। अङ्कल 3 किलो जस्तो कालो आलु लानु पर्यो। हाम्रो अङ्कलले क्या दामी कटिङ गरे मासु हेर्नु, पुरा कुखुराको मासु। छान नि त, छाना पुऱ्याइदिउँ अनि त्यसपछि बजार जाउँला हामी। अनि यो टक्क सामानहरू लिएर हामी बजार जानेछौँ, बजारतिर भेट्नेछौँ। बरफ खानु पऱ्यो गाई, मिठो छ यो बरफ, मिठो छ है बरफ। हाम्रो घरको कुकुर पनि आएर छ यहाँ। मुसे आइज कहाँ ल ओए, त्यसले खासै वास्ता गरेन त्यो मुसेले। ए भरिया बनाउनु पर्छ अब यहाँ मुसेलाई, हाम्रो भरिया बनाउनु पर्छ है। मुसे आइज बरफ खान्नस् अहिले, भात खालास् जे भात खालास् के मासु सानो चौटा दिन्छस् पर्दैछ। सुमनको छोरा कि छोरी हो?
3 किलो पाउ है।
हजुर हजुर, हाम्रो सुमनको छोरा कि छोरी आन्टी?
कति नम्बर? 80, 85 अनि अर्को ब्रोइलरको चाहिँ 50।
आन्टी सन्चै हुनुहुन्छ?
है मोटार चिन्न नसक्ने पितम होइन
कहाँ जानु भयो तपाईँ? अनि मिजो है त? अँ पित्तम हो। मिजो है त मिजो अर्जुन।
मिन्चु घरतिरै छ।
ए ल ल सोध्या भन्दिनँ है।
ल के पनि मोटा हो,
होइन हल्का फुल्का मोटाएको त्यस्तो छैन,
हल्का फुल्का पो हो,
हल्का फुल्का। यो मासु लिन आएको क्या ऊ त्यहाँ ऊ।
बिहा त गरे छैन है।
यहाँ आलु छान्ने हो।
हो ए कहिले गरे नि?
हजुर अब बिहा नि भयो, बिहा गर्नु पर्यो। 3-4 महिना भयो भने धेरै भएको छैन।
ए
त्यो आलु छान्दैछ। ल यति भन्दै अब हामी चाहिँ होइन टक्क खाजासाजा किनेर सामानहरू किनेर अब हामी जाँदैछौँ, घर जान लागेको। ल अब यहाँबाट ऊ त्यही त हो घर, धेरै टाढा छैन। हामी अब उता बजार जान लाग्यो, बजारतिर भेटौँ ल गाइस। बुढी भएर लट्ठी बोकेर हिँड्नेको?
आधा किलो
अँ ए आधा किलो 3 पाउ ल्याएको बजे।
3 पाउ।
अँ किन लट्ठी लिएर हिँडेको बजे?
मलाई पिट्नलाई भन्नु न उसले।
भाइले यहाँ चलपल हाने जस्तो छ दाइलाई हो र?
त्यो मेरो कपडाहरू किन लगेर माथि
थाहा छैन मलाई तेरो कपडा त्यहाँ माथि होला, त्यहाँ भयो भने मिलाउनु मिलाएको छ भइहाल्यो।
कि धोएर राख्ने भए हुन्थ्यो।
राखौँला नि त धोइदाइ गरेर।
के माथि लगेर त्यहाँ 100 रुपियाँ पनि छ।
ल ल तल घर हामी तल घर पनि आयो, तल घर आएर त्यो सामानहरू पनि सबै दियौँ। अब काकीले पकाउँछ होला, अब हामी चाहिँ बजार जान लागेको।
ल गाइस भएन। ल गाइस फेरि पनि बजार जान पर्ने भयो। मार्केट चोकबाट फर्केर घर गएर तरकारी पुऱ्याएर अब हामी चाहिँ बजार जान लागेको। बाइकको नट कस्ने रे। के परा हो किन त्यस्तै बिग्रियो क्या त? ला बाइक बिग्रियो, डर लाग्यो।
क्या हिजो फाइनली गाइस मेरो बाइक बिग्रियो। आज म दाइभाटा जाने लागेको बनाउनलाई। अब उतै ग्यारेजतिरै भेटौँ, घाट गर्न पर्ला जस्तो लाग्यो हामी है। अहिले म यहाँ मोटरसाइकल वर्कसप डुम्रे बजारमा आएको छु, अरमान दाइको ग्यारेजमा आएको छु। अब बाइक बनाउने छु, अनि बाइक साइक बनाएर एकछिनपछि म घर जानेछु। यहाँ मेरो दाइ छ, आफ्नै दाइ, प्यारो दाइले चाहिँ अहिलेसम्म मेरो बाइक बनाइरहेको छ। अब यो बनाएर जानेछु। यति भन्दै म चाहिँ अब यहाँ भिडियो इन्ड गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो हेरेर होइन, मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। मेरो सम्पूर्ण फ्यामिलीहरूलाई मेरो मनैदेखिबाट माया छ। यति भन्दै होइन म अब बिदा लिन्छु। हस् त, अब यो बाइक बनेको अर्को एपिसोडमा हेरौँला। यति भन्दै म अब यहाँबाट जानेछु। बाई बाई, भोलि भेटौँला न्यु डे न्यू ब्लगको साथमा है त गाइस।